नियम अनुसार त दुबईमा तपाईँ 50-60 वर्षको उमेरमा पनि आउन सक्नुहुन्छ, तर तपाईँको स्किल छैन भने चाहिँ गाह्रो हुन्छ। किनकि स्किल नहुने मान्छेले काम के गर्छन्? लेबरको काम गर्छन्। अनि तपाईँको शरीरले त्यस्तो गाह्रो काम गर्न सक्दैन। यहाँको जो एम्प्लोयरहरू हुनुहुन्छ, जवान मान्छेलाई राख्न चाहनुहुन्छ, तर स्किल छैन भनेर चुप लागेर बस्ने होइन नि त। तपाईँले स्किल सिक्न सक्नुहुन्छ। समय दिनुहोस् आफूलाई, 6 महिना दिनुहोस्, अर्थात् वर्ष दिन दिनुहोस्। अनि मलाई लाग्दैन कि विदेश नै जानुपर्छ पैसा कमाउनुको लागि भनेर। जस्तै मेरै केसमा पनि जब म नेपालमा थिएँ नि, त्यो बेला मलाई विदेश मात्र अप्सन लाग्यो। मेरो वरिपरिका मान्छेहरूले धेरै कुरा भने, पढे लेखेको छ, पैसा कमाउनु छैन। मलाई धेरै असर गर्यो त्यो कुराले। अनि तपाईँ केटा मान्छे हो, केटा मान्छेलाई त झन् पैसा कमाउनै पर्छ भन्ने समाजको दबाब पर्छ होइन। ती मान्छेहरूलाई कसै गरी पनि तपाईँले सन्तुष्ट पार्न सक्नुहुन्न, खुसी पार्न सक्नुहुन्न। तपाईँले राम्रो काम गर्नुभयो, पैसा दह्रो कमाउनु भयो भने पनि उनीहरू जल्छन् के। र तपाईँले काम गर्न सक्नु भएन, पैसा कमाउन सक्नु भएन भने पनि कुरा काट्छन्। मेरो अनेस्ट सुझाव तपाईँको लागि के छ भने, कुनै काममा ध्यान दिनुहोस्। तपाईँले आजसम्म सबैभन्दा राम्रोसँगले के काम गर्न सक्नुहुन्छ? सागसब्जी उत्पादन गर्न सक्नुहुन्छ? लोकल मार्केटमा बेच्नुहोस्। बिस्तारै बिस्तारै तपाईँले टाढाको मार्केटमा पनि पुर्याउन सक्नुहुन्छ। तपाईँको वरिपरि भएका केटाकेटीहरूलाई अङ्ग्रेजी सिकाउन सक्नुहुन्छ? यदि सक्नुहुन्न भने आफू सिक्नुहोस् र केटाकेटीहरूलाई पनि सिकाउनुहोस्। त्यसरी तपाईँले मन्थली राम्रो इन्कम गर्न सक्नुहुन्छ। तपाईँले जतिखेर अफलाइन काम गर्नुहुन्छ नि, अनलाइनमा एक्टिभ हुनुहोस् ल। डिजिटलले पुरै पेलेको छ। फोन, ल्यापटप चलाउन सिक्नुहोस्, फेसबुकमा कन्टेन्ट हाल्न सिक्नुहोस्। तपाईँले क्लासमा जुन एक्टिभिटी गर्नुहुन्छ नि, त्यो कुरालाई पोस्ट गर्नुहोस्। बिस्तारै बिस्तारै तपाईँका विद्यार्थीहरू बढ्दै जान्छन्, आफैले स्कुल खोल्न सक्नुहोला। तपाईँलाई योगा गर्न मनपर्छ भने सिक्नुहोस् न, अनि योगा टिचरको काम गर्नुहोस्। यो भिडियो हेर्ने सबैजनालाई विनम्र अनुरोध छ, कृपया विदेश जानु पर्दैन, आफ्नो स्किल डेभलप गर्नुहोस्।